हेलो साथीहरू, नमस्ते। मसँग यति बेला एकजना युवा व्यवसायी भेटिनु भएको छ। गऱ्यो भने नेपालमै पनि हामीले धेरै प्रगति गर्न सक्छौँ भन्ने एक उदाहरणीय युवा हुनुहुन्छ उहाँ। धेरैजना युवा अवस्थामा अहिले एकदमै विदेश जाने लहर एकदमै ट्रेन्डको रूपमा चलिरहेको बेलामा नेपालमै गरेर चाहिँ राम्रो प्रगति गर्न सकिन्छ भन्ने एकजना उदाहरणीय हाम्रा व्यवसायी मित्र भेट्नु भएको छ। मैले उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। सर नमस्ते, हजुरको शुभ नाम भनिदिनु न ठ्याक्कै।
हजुर नमस्ते, मेरो नाम रमेश गौतम अनि बसाइ शुद्धोधन गाउँपालिका वडा नम्बर 4 पूर्व मैनैया।
हजुर, घर चाहिँ बसाइ? ए, अनि अहिले एकदमै युवाको ट्रेन्डै छ विदेश जाने, विदेशै जो जो भेट भए पनि के गर्ने हो, के छ प्लानिङ भन्यो भने फ्याट्ट विदेश, मुखमा आउने युरोप, विदेश, एकदमै अस्ट्रेलिया, अमेरिका कहाँ सकिन्छ, विदेश बाहेक अरू केही मुखमा चाहिँ अर्को अप्सन भेटिँदैन। तपाईँले चाहिँ एकदमै राम्रोसँग आफ्नो व्यवसायलाई ध्यान दिएर काम गर्नुभएको रहेछ। अन्डा छ हामीसँग, के के छ सर यहाँ? अन्डा त देखियो अगाडि जो ट्याक्कै होइन, अरू के के को व्यवसायहरू के के लिएर हिँड्नु भएको छ हजुरले?
मेरो poultry farm Gautam poultry farm अनि अन्डा र साथमा यहीँ हाम्रै उत्पादन नेपाली उत्पादन डल्ले च्याउ र फर्सटिकरमा अन्डा र च्याउ भनेर मेरो नाम रमेश गौतमले भन्दा नि अन्डावाला या च्याउवाला भनेर अझ बढी परिचित।
हजुर, डल्ले च्याउ, हजुर, चिन्छन् मान्छेले है।
हजुर,
च्याउ पनि छ यहाँ, देखाउन मिल्छ? यसो स्ट्यान्डै लाएर देखाइदिनु ल। ल हेर्नुहोस् त, मान्छेहरू विदेश विदेश भनेर फोरिनुहुन्छ, गऱ्यो भने नेपालमै पनि त हुँदो रहेछ नि त। ल हेर्नु त, च्याउ एकदमै राम्रो च्याउ रहेछ।
यो च्याउ
ल च्याउको बारेमा थोरै भनिदिनु त।
यो अस्ट्रिच फार्मको उत्पादन, नेपाली उत्पादन, अनि यहीँ अहिले पुरेनीमा उत्पादन भएको छ र फ्रेस च्याउ बिहान 6 बजेपछि स्टाफ आउँछ, बिहान 6 बजे लिएर आएको च्याउ हो, 6 बजेपछि काटेको, आजै टिपेको च्याउ हो।
ए हजुर, ए हजुर, आजै टिपेको च्याउ हो, फ्रेस एकदमै।
हजुर,
ए हजुर, अनि यो अन्डाहरू कसरी उत्पादन गर्नुभएको छ त?
अन्डा पोल्ट्री फार्म छ घरमै।
हजुरकै हो है?
हजुर,
ए, यो गौतम पोल्ट्री फार्म भन्ने तपाईँको आफ्नै फार्म हो?
मेरो आफ्नै फार्म हो।
ए, अनि रोजगारी अरूलाई पनि दिनुभएको छ कि घर परिवारहरूले मात्रै गर्नुभएको छ?
अहिले घर परिवारले मात्रै गौतम पोल्ट्री फार्ममा, च्याउ फार्म त अस्ट्रिच फार्मको त्यहाँ लगभग 200 आसपास कामदार छन् होला।
ए, मैले अरू धेरै कुरा गर्न चाहिनँ। तपाईँ यत्तिको युवा, धेरै मान्छेहरू विदेश विदेश भनेर फोरिरहेको बेलामा तपाईँले विदेश जान चाहनेहरूको लागि केही न केही सन्देश त दिनु पर्यो। तपाईँको यो काम गराइ देखेर मलाई एकदमै खुसी लाग्यो सर। तपाईँले विदेश जान चाहनेहरू युवाहरू, नेपाली युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यस्तो छ, विदेश हामी काम गरेको मान्छे सबैभन्दा गाह्रो के भइरहेछ भने यहाँ स्थायित्व कसैले पनि नदिने अनि मलाई छिटो प्रतिफल चाहिएको मान्छे विदेश जाने हो।
हजुर,
यहाँ टिकाउ र टिक्न सक्यो भने यहीँ छ।
ए हजुर,
र हामी विदेश गएर 10 घन्टा 12 घन्टा 16 घन्टासम्म काम गरिन्छ, यहाँ 8 घन्टा काम गर्न नसकेरै विदेश जाने हो। यहाँ टाइम दिन सकिएन हामीले सबैभन्दा।
टाइम पनि दिन सकिएन। अनि नेपालको कामलाई लाज मानेर मान्छेहरूले चाहिँ ए भन्ने, विदेशमा चाहिँ जे परे पनि गर्न तयार, आफ्नो देशमा चाहिँ कामलाई चाहिँ एकदमै कम्पेरिजन गरेर यो गर्न हुने यो गर्न नहुने भनेर छुट्याउने बानीले गर्दा पनि नेपालमा बस्ने माहौल क्रिएट गर्न नसकेको होला जस्तो लाग्छ मलाई चाहिँ। जे होस्, तपाईँको यो कामप्रति उच्च सम्मान छ, एकदमै खुसी लाग्यो। तपाईँको आगामी व्यावसायिक यात्रा एकदमै सफल रहोस्, शुभकामना सहित अहिलेलाई भने हामी छुट्टिन्छौँ। केही भन्न चाहनुहुन्छ?
नै ठिक छ, समग्रमा अब नेपालमै हामीले विदेश दिने टाइम नेपालमै दियो भने सफल भइन्छ।
हजुर,
हेर्नुहोस्, अब मसँग अन्डा छ, च्याउ छ, म लाज नमानिकन मोटरसाइकलमा बाइकमा एउटा माइक बाँधेर च्याउ आयो च्याउ डल्ले च्याउ भन्दै हिँडिरहेको छु।
मजाले। हजुर हजुर, हो, यो बज्छ है, बजाइदिनु न यति।
बच्छ।
ल ल ल,
Power on. Speaker mode. Play the recording.
आयो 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 डल्ले च्याउ मसरुम आयो, सफा ताजा फ्रेस अनि नेपाली उत्पादन डल्ले च्याउ मसरुम आयो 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 डल्ले च्याउ मसरुम।
यो त तपाईँकै आवाज जस्तो लाग्यो त मलाई त।
Power off.
मेरो आफ्नै आवाज हो। म यो च्याउ पनि बेच्न लागेको लगभग 4 वर्ष हुन लाग्यो।
ए ए हजुर,
अब त आफ्नै बोली बेच्नुपर्छ भनेर आफै रेकर्ड गरेर आफै बेचिरहेको छु।
एकदम खुसी लाग्यो, देख्दा पनि एकदमै रमाइलो लाग्यो। गऱ्यो भने चाहिँ आफ्नै देशमा पनि हामीले सुन फलाउन सक्छौँ भन्ने एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ उहाँ। दाइप्रति एकदम उच्च सम्मानका साथ।
फेरि भेट्ने बाचासहित अहिले छुट्टिन्छौँ।
एकदम हस्, thank you.
हस्।